आज हामी कुराकानी गर्दैछौँ माओवादी केन्द्रका एकजना प्रभावशाली सांसद जो सिन्धुलीबाट जितेर प्रतिनिधित्व गरिरहनु भएको छ, लेखनाथ दाहाल, जसलाई हामीले राजन दाहाल भनेर समेत चिन्दछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला सहकारी छानबिनका विषयमा अहिलेसम्म जे जति कुरा भइराखेको छ, तपाईहरूले कल्पना गरेको सहकारीको छानबिन एकजना रविमाथि मात्रै केन्द्रित हो यो छानबिन, कि सहकारी पीडितहरूले न्याय पाउने गरी तपाईँहरूको छानबिन थियो, के थियो खासमा?
अहिलेसम्म सहकारीको त छानबिनै भएको छैन नि त। नेपाल सरकारको तर्फबाट मुख्यतः गएका 5 महिनामा सहकारीसँग सम्बन्धित भनेर दुईजना पात्रहरू रवि लामिछाने र छविलाल जोशीको गिरफ्तारी भएको छ र त्यो पनि सहकारीको प्रतिवेदनका आधार होइन। हामीले जो संसदीय विशेष छानबिन समितिको प्रतिवेदन छ त्यो प्रतिवेदनमा हामीले 40वटा सहकारीको वित्तीय विश्लेषण गरेका छौँ। 40वटा सहकारीमा 89 अरब अपचलन भएको छ। 89 अरब अपचलनमा सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता रवि लामिछानेको देखिँदैन। मैले पटक पटक भनेको छु, रवि लामिछाने अध्यक्ष होइनन्, सञ्चालक होइनन्, व्यवस्थापक होइनन्, होइन?
तर त्यसो भन्दैमा कहाँ पाइयो त?
सेयर मैले होइन, म यहाँ जोड्दैछु, होइन, यो होइन, सेयर सदस्य पनि होइनन्, ऋणी पनि होइनन् सहकारीको सन्दर्भमा हो।
उनले सेयर त लिएका छन्, फेरि फिर्ता हुँदै गर्दा उनले सेयर बोकेर फिर्ता भएका छन्।
तर सहकारीबाट ठगी गरेर लगेको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको देखिन्छ, प्रभाव भएको देखिन्छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा जीबी राई मार्फत पुगेको देखिन्छ। भले जीबी राईले फेरि गोर्खा मिडिया नेटवर्क प्रणालीलाई सर्ट लोन भनेर व्यक्तिगत तमसुक दिएर ऋण दिया देखिन्छ। सहकारीबाट डाइरेक्ट ट्रान्सफर भएको छैन गोर्खा मिडिया नेटवर्क प्रणालीमा। भनेपछि जीबी राईले ऋण दिएको पुँजी 65 करोड पुँजी, भले त्यो 65 करोड चाहिँ सहकारीबाट प्रभाव भएको देखिन्छ होइन। कानुनी हिसाबले जीबी राईको सम्पत्ति देखियो, किनकि उनले निजी व्यक्तिगत चाहिँ एउटा तमसुक बनाएको छ, लेनदेनको तमसुक छ सर्ट लोन भनेर। त्यस कारण त्यो 65 करोड पुँजी परिचालनमा गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गतको पुँजी परिचालनमा जो 14 महिना उहाँ एमडी हुनुभयो, उहाँ सहकारीको सेयर सदस्य होइन कि गोर्खा मिडिया नेटवर्क प्रणालीको एउटा सञ्चालक र सेयर सदस्य भनिन्छ।
तर उहाँ सेयर सदस्य हुँदै गर्दा सहकारीको पैसा लगेर उहाँलाई सेयर सदस्य बनाइएको त देखियो नि त फेरि पनि।
होइन होइन होइन, मैले कहाँ जोड्नु भने उहाँले डाइरेक्ट लगाएर देखिँदैन हो, एउटा पात्र कोही मार्फत गएको देखिन्छ। भनेपछि यो सहकारी ठगी प्रकरणको प्रत्यक्ष चाहिँ संलग्नता जोडिएको नाइके 8 अरब अपचलनसँग जोडिएको जीबी राईको गिरफ्तारी बिना यो ठगी प्रकरणलाई तार्किक पुर्याउन सकिन्न। रवि लामिछाने संलग्नता कति थियो थिएन भन्ने विषयमा त जीबी राई चाहिन्छ फेरि हो, किन पैसाको भारी त जीबी राईले पुर्याएर देखिन्छ। त्यस कारणले गर्दा जीबी राई छोडेर हामीले भनेको के थियो भने सहकारी ठगी प्रकरणमा उनको प्रत्यक्ष संलग्नता देखिएन, तर गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको पुँजी परिचालनमा उनको संलग्नता देखिन्छ। प्रचलित कानुन अनुसार त्यो सही हो कि गलत हो, यो ठगी प्रकरणको कुन परिभाषाभित्र पर्छ, व्याख्याभित्र पर्छ, त्यो त सम्मानित अदालतले व्याख्या गर्नुपर्ने हुन्छ। सम्मानित अदालतले गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गत पुँजी अपचलनमा हामीले चाहिँ कारवाही गर्ने, कानुन सम्मत कारवाही गर्न हामीले निर्देशन दिया हो। मैले यहीँ जोड्न खोजेँ, गोर्खा मिडिया नेटवर्क प्रणाली अन्तर्गत अहिले 65 करोडको कुनै छानबिन भएको देखिँदैन, भएको छ? उनले कर्मचारीलाई देखि आफूले खाए कि त्यो अहिलेसम्म कुनै छैन। तर पूरक जाहेरी भनेर जो परेको थियो, भले पूरक जाहेरको हाम्रो कानुनी व्यवस्था के छ, 3 महिनाभित्र मुद्दा अभियोजन गरिसक्ने भन्ने कानुनी व्यवस्था छ
सहकारी पीडित के भनिरहेछन् भने रवि लामिछानेको गिरफ्तारी पछि चाहिँ अब हामीले न्याय पाउँछौँ कि भन्ने आशा जागेको छ भनेर उनीहरू त्यसरी भनिराखेको स्थिति छ।
हो। अहिलेको तत्कालीन जो अहिले देख्नुहुन्छ तपाईँ, नेपाल सरकार ओली सरकारको तर्फबाट सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा अहिले अलिकति पनि सुरु भएको छैन। 88 अरब 35 करोड जो कङ्ग्रेस एमालेका केन्द्रीय नेताहरू मार्फत अपचलन भएको पुँजी छ, ती कोही पनि गिरफ्तार परेका छैनन्, कोही पनि अनुसन्धान दायरामा आएका छैनन् होइन। माननीय धनराज गुरुङ जसको प्रारम्भिक प्रतिवेदन संलग्नता देखिन्छ, उहाँलाई त गिरफ्तार गरेका छैन, देख्नु भएको छ। ज्ञानबहादुर तामाङ चाहिँ प्रदेश सांसद गिरफ्तार गर्नु भएको छैन, अनुसन्धान प्रक्रिया लानु भएको छैन। ऋषिराज पोखरेल गर्नु यस्ता मैले 84 जनाको नामै दिएको छ, चल अचल पुँजी सम्पत्ति दिएको छ, कुन कसको सम्पत्ति कहाँ छ हो। भरत महर्जन लन्डनको 14 अरब चाहिँ गडबडी गर्ने भरत महर्जनदेखि लिएर देवकुमार नेपाली समाजका नामै दिएको छ हामीले सहकारी विशेष छानबिन समितिले। त्यहाँ
तर किन रविमाथि मात्रै यो ढङ्गको राज्यले अनुसन्धान गरिराखेको छ?
हो
तपाईँहरू पनि त एउटा राजनैतिक दल भनेको राज्य हो हैन? यसै पनि फेरि रवि लामिछाने नेतृत्वको जुन पार्टी देशको चौथो शक्ति हो, किन यसो भइराखेको छ?
होइन, यसको मुख्य कारण के छ, रवि लामिछानेसँग चाहिँ केन्द्रित हुने होइन, सहकारी ठगहरूलाई बचाउने, सहकारी पीडितहरूको बचत फिर्ता नगराउने उद्देश्यसँग जोडिएको छ। रवि लामिछाने ल 65 करोडसँग सम्बन्धित छ, अरू 88 अरब प्रत्यक्ष संलग्नता आइन। फेरि गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको पुँजी अपचलन देखिन्छ, त्यहाँ कोही छानबिन गरे, त्यहाँ उनले चलन अपचलन गरे या गरेन भन्ने कुरा छानबिन गर्नु पर्दैन, त्यो त देखिँदैन। भनेपछि मुद्दा अभियोजनमै के देखिन्छ, अलि बढी प्रतिशोधपूर्ण देखिन्छ। एउटै प्रकृतिको मुद्दामा सबै जिल्ला घुमाएर हुर्मत लिएर बयानको नाटक, फेरि 4 पाना बयानलाई यत्र 2 महिना लाग्छ।
तपाईँले देख्नु भएको छ नि, त्यो त यो मुद्दा त एउटै प्रकृति हो, सहकारी ठगी प्रकरणसँग जोडिएको छ
तर यहाँ त एउटा मात्र कहाँ हो र, सहकारी ठगीपछि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, किर्ते यस्ता अनेकन मुद्दाहरू अगाडि बढे नि।
होइन। होइन, मैले भन्नै पर्छ, अब हामीलाई त सहकारी ठगी प्रकरणसँग जोडिएको म्यान्डेट थियो होइन, सहकारीसँग सम्बन्धित विषय हामीले अनुसन्धान गऱ्यौँ, अध्ययन अनुसन्धान सोधपुछ बयानको आधारमा उनको संलग्नता देखिएन। तर सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित प्रश्न अरू कुनै अपराधसँग जोडिएका छन् भने त अपराध कर्ममा जोडिएका भए उनी दण्डित हुन्छन्, अपराध कर्ममा नजोडिएका भए उनले सफाइ पाउँछन्। तर यति लामो समय लिएर हुर्मत लिइरहनु पर्ने किन पर्दैन थियो भने हामीले बयान त हामीले लिइसकेका थियौँ नि त, 14-14 घन्टा बयान लिएर तथ्य प्रमाणहरू सोधपुछ बयान सबै हामीले चाहिँ लिखित गरेर बुझाएन सरकारलाई।
तर एउटा कुरा नि, आजको दिनमा जुन खालको परिस्थिति,
कारवाहीको निम्ति होइन, हामीलाई म्यान्डेट त कारवाहीको निम्ति सिफारिस गर्ने म्यान्डेट थियो नि त यो समितिलाई हो, कारवाहीको निम्ति म्यान्डेट दिएको थियो। हामीले कारवाहीको निम्ति सिफारिस गरेका अरू 84 जना पात्रहरू जसले 88 अरब खाएका छन् त्यहाँ सरकारकै चाहे नजिकै छन्, सरकार वरिपरि छन्, उनीहरूलाई हत्कडी लाउँदैन। उनीहरूलाई हत्कडी लाउँदा आफैलाई लाग्छ किनकि त्यो मिलेरै खा हुनुपर्छ। अरबौँ पुँजी अपचलन एक्लै त गरेको छैन त्यहाँ कुनै राजनीतिक दलको नेताले। कङ्ग्रेस एमालेका नेताहरू जसले 88 अरब 35 करोड अपचलन गरेका छन् त्यहाँ कानुनले नदेख्ने हो। रवि लामिछाने मात्र देखियो भन्ने खोजेको चाहिँ विभेद भयो। अनुसन्धान प्रक्रियामा त अरू पनि सहभागी हुनुपर्थ्यो, अरूलाई चाहिँ नगर्ने उनलाई मात्र गर्ने कुरा राम्रो होइन,
तर तपाईँहरूले यसो भन्दै गर्दाखेरि कतिपयले चाहिँ के पनि भनिराखेका छन् भने प्रतिपक्षमा हुनुको धर्म माओवादीले निभाइराखेको अरू केही पनि होइन, किनकि अनुसन्धान हुन किन नपाउने, हिजोको दिनमा कस्ता कस्ता मान्छेमाथि अनुसन्धान भयो, रवि लामिछाने को हुन् भन्ने खालका प्रश्न पनि त फेरि गरिरहेका छन् सत्ताधारी दलका नेताहरूले।
त्यसो भन्न पाइन्छ? भन्न पाइन्छ? रवि लामिछाने सँगसँगै मान्य धनराज गुरुङलाई किन गिरफ्तार नगरे, ऋषिकेश पोखरेल किन नगरे, ज्ञानबहादुर तामाङहरू किन नगरे, सुरेश भण्डारी किन नगरे, चल अचल पुँजी सम्पत्ति जफत गरेर बचत गरेर बचत किन फिर्ता नगरे? गिरफ्तार गरेर जेल हालेर मात्र हुन्छ? इच्छाराज तामाङ, टेकबहादुर गुरुङ जेल मात्र बसेर हुन्छ? उनीहरूको अरबौँ पुँजी जो छ, चल अचल पुँजी सम्पत्ति जो सहकारी मार्फत उनीहरूले कम्पनीमा लगाएका छन्, घर जग्गामा गराएका छन्, अन्त कतै लगाएका छन्, त्यो त हामीले लिखित दिएको छ। कसको सम्पत्ति कहाँ छ, इन्डियामा छ कि जर्मनमा छ कि लन्डनमा छ, मलेसियामा छ, त्यो सबै जफत गरेर अनि बचत बचत फिर्ता गर्नु पर्दैन। काहीँ गरेर देख्नु भएको छ? यो 5 महिनामा 5 रुपियाँ फिर्ता गरेको छ कौन प्रचण्ड नेतृत्वको सरकारको पालामा?
तर सरकार त आफ्नो उपलब्धिमा के पनि भन्छ भने सहकारी जो ठगहरू थिए तिनलाई समात्ने प्रक्रिया र पीडितलाई न्याय दिने प्रक्रिया अगाडि बढिसकेको छ र हामी त्यसमा सफल भएका छौँ भनेर दाबी गरिरहेको छ सरकारले।
होइन। सोध्नु भयो नि तपाईँले, छवि र रवि बाहेक 5 महिनामा अरू कोही पात्र गिरफ्तार गरेको छ? गरेको छ? धन हो, देवकुमार नेपाल त आत्मसमर्पण गरेर आयो भने त्यो पनि 2 अरब खाएका छन्, एमालेकै मेयर हुन्, ढोरपाटनका मेयर हुन्, यो पनि बुझ्नु होला।
देवकुमार नेपालीलाई नि त समातेर त लिएर आए नि।
आएर के जेल बस्ने बित्तिकै चाहिँ यो अरबौँ सम्पत्ति खत्तम हुन्छ? जफत गरेर चाहिँ बचत बचत फिर्ता गर्नुपर्छ कि पर्दैन? पर्छै पर्दैन। कानुनी छिद्रतामा टेकेर अपराधीलाई उन्मुक्ति दिने उद्देश्य रविमा केन्द्रित भएर सिङ्गो सहकारी पीडितहरूलाई चाहिँ के भन्छ ध्यान विकेन्द्रित गर्ने होइन, र रवितिरै केन्द्रित हुने तर अरू आफ्ना ठगहरूलाई बचाउनु उद्देश्य के देखिन्छ, सरकार लाएर देखिन्छ। त्यस कारण गर्दा मैले यहाँ जोड्न कहाँ खोजेँ, लामो विषयवस्तु नउठाउँ। रवि लामिछानेजीलाई अनुसन्धान गर्नु हुँदैन भनिरहेको छैन, तर अनुसन्धानमै विभेद भयो, प्रत्यक्ष सहकारी ठगी प्रकरण होइन।
मैले एउटा कुरा तपाईँसँग खास जान्न खोजेको चाहिँ आज जे परिस्थिति देखिराखेको छ, 2 महिना लामो अनुसन्धान गरियो, त्यो पनि हिरासतमा राखेर, र यो अनुसन्धानका क्रममा के पनि भयो भने अब यहाँ अनुसन्धानका लागि पूर्वपक्षका लागि थुनामा पठाउने कि उहाँलाई धरौटीमा छाड्ने भन्ने अर्को पाटो होला, त्यो अदालतले गर्ने होला। तर अब यो पाटो पनि 4-5वटा अदालतमा प्रत्येक जिल्लामा घुमाउनु पर्ने परिस्थिति होला, यो फेरि अर्को पाटो होला। यो खालको कल्पना गर्नुभएको थियो कि थिएन तपाईँहरूले? छानबिन गर्दै गर्दा रविजीमाथि यस्तो खालको आइपर्न सक्छ भन्ने तपाईँहरूले कल्पना गर्नु भएको थिएन?
होइन, यस्तो छ, रविजीसँग सम्बन्धित मात्र नभनौँ, सहकारी चाहिँ सम्बन्धित जो विषयमा हामीले जे प्रतिवेदन पठाएका थियौँ होइन, 3 महिनाभित्र चाहिँ शक्तिशाली प्राधिकरण गठन गर्ने, 5 लाखभन्दा तलको चाहिँ बचत बचत फिर्ता गर्ने जो करोड प्रचण्ड नेतृत्व सरकारको पालामा बजेटमै आएको छ लगायतका हामीले जो निर्देशन दिएका थियौँ त्यो अहिले हामीले दिएको प्रतिवेदनको पाना एक पाना नै पल्टिया छैन। रविजीलाई यो सहकारीको चाहिँ अब हाम्रो प्रतिवेदनको आधारमा समाएन, पूरक जाहेरीको आधारमा सम्मानित कास्की अदालतले पूरक जाहेरी पछि दिएको आधारमा 3 महिना भरे त्यसको पनि कानुनी व्यवस्था 3 महिनाभित्र चाहिँ अभियोजन गर्नुपर्ने, 3 महिना धेरै पछि, मलाई चाहिँ 1 वर्षपछि पूरक जाहेरी दिएको 1 वर्षपछि फेरि मुद्दा बिउताएर त्यसलाई पनि गैर कानुनी भनिन्छ, गैर कानुनी गैर कानुनी ढङ्गले मुद्दा फेरि अभियोजन गर्ने तरिकातिर उहाँहरू लाग्नु भएको छ।
यसको त कानुनी प्रश्न नै उठिराखेको छ।
त्यस कारण यो हाम्रो प्रतिवेदनको आधारमा रविजीको गिरफ्तारी भएको होइन, हो
तर रविजी के भनिरहनु भएको छ भने यो चाहिँ सूर्य थापाले लेखेको स्क्रिप्टमा छायाङ्कन भइरहेछ, मध्यान्तरतिर आइपुग्यो भन्ने उहाँको टिप्पणी छ।
होइन होइन होइन, उहाँको नि आफ्नो बुझाइ होला, तर सत्य चाहिँ त्यो होइन। होइन, सरकारको तर्फबाट छुट्टै एउटा चाहिँ नाटक मञ्चन गरेर प्रतिवेदनलाई पल्टाएकै छैन। प्रतिवेदनलाई पल्टाउँदा सबभन्दा पहिले त धनराज गुरुङ देखिन्छ, ऋषिकेश पोखरेल देखिन्छ, ज्ञानबहादुर तामाङ देखिन्छ, सुरेन्द्र भण्डारी देखिन्छ, यस्ता 84 जना देखिन्छन् जहाँ 6 अरबदेखि 32 अरबसम्म खाने पात्रहरू छ, एउटै सुन्नुहुन्छ तपाईँ, करोड होइन लाख होइन, यहाँ अरबौँ अपचलन गरेका पात्रहरू जो केन्द्रीय नेता छन् कङ्ग्रेस एमालेका, वरिपरि छन्, फेरि कहीँ भागेका छैनन्, बेपत्ता छैनन्, उहाँहरूलाई देख्दैन हो, कसैलाई काखा कसैलाई पाखा गर्न मिल्दैन राज्यको तर्फबाट। अहिले गरिराखेको छ, जे गर्न मिल्छ त्यही गरिराखेको छ। तर मैले यहाँ जोड्ने कहाँ खोजेँ भने सम्मानित अदालतको तर्फबाट पनि अब सम्मानित अदालतले गर्ने चाहिँ न्याय निरूपण पनि के छ, विभेद देखिन्छ हो।
किनकि न्यायाधीशहरू यिनै दलहरूले नियुक्त गरेका छन्।
मैले होइन यही घटनाक्रमलाई हेरौँ न हो, घुस खाने लीला बल्लभ अधिकारीको मुद्दा चलेन, घुस बुझाउने लालचमा परेर केही चाहिँ युवाहरूले आफ्नो लागि चाहिँ अब कमसेकम जापन बस्न पाइन्छ लालचमा पर्ने मानव तस्करी गर्ने पात्र के छ अहिले उन्मुक्ति पायो, मुद्दा चलेन। पैसा बुझाउने जेल, पैसा बुझ्ने के छ अब झन्डा हलाउँछ केही समयपछि हेर्नु होला। त्यो पनि सम्मानित अदालतले गरौँ, एउटा नजिर छ। अर्को नजिर हामीले बाँसबारी छालाजुत्ता कारखानाको चाहिँ अब जग्गा प्रकरणमा अरुण चौधरीलाई गिरफ्तार गऱ्यौँ, उसले के भन्नु सम्मानित अदालततर्फबाट 2 दिनभित्र अनुसन्धान गरी 50,000 धरोटीमा छोड्नु, यस्तो नि काहीँ आदेश हुन्छ? भर्खरै हिजो मात्र देखेँ मैले, गैर कानुनी कुरा। हामीलाई के छ भने यो चन्दा सम्बन्धी हाम्रो ऐन पनि छ, कानुनी व्यवस्थै के छ, 25,000भन्दा माथि चन्दा दिने हो भने चन्दादाताले पनि सम्पत्ति स्रोत खुलाउनुपर्छ र त्यो बैङ्क मार्फत गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ हो। तर गैर कानुनी ढङ्गले त्यो पनि कमिसन कति त भन्दा 11 रोपनी 1 अरब बराबरीको जग्गा चाहिँ नेकपा एमालेलाई दान दिया, त्यो पनि प्रधानमन्त्रीलाई दान दिया भनौँ न हो।
जग्गा मात्र होइन, भवनै बनाइदिन्छु भन्ने उद्घोषै छ।
भवनै अर्को वर्ष बनाइदिने घोषणा उद्घोष गरेका छ। भनेपछि जुन पात्रले उद्घोष गरे उनी बिचौलिया छन्, जुन पात्रले उद्घोष गरे 11 रोपनी जग्गा दान दिए उनको नाममा 5 ठाउँमा मुद्दा छ, सम्पत्ति शुद्धिकरण हो, विशेष अदालत छ, अख्तियारमा छ र अदालतमा छ। हेर्नुहोस् है, मुद्दा छ, किन भन्दा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दा, त्यो बारेमा क्लिन चिट नलिकन मुद्दा चलिरहेका पात्रबाट त्यो पनि सरकार प्रमुखले, कार्यकारी प्रमुखले दान लिने, दानको नयाँ संस्करण हो यो, भ्रष्टाचारको नयाँ संस्करण दान हो यो। किन डाइरेक्ट कमिसन लिँदा त स्रोत देखाउनु पर्ने भयो, दुनियाँ हुने हो, पत्ता लगाइने हो, दान भनेपछि दिन पाइने भयो। भोलि यो गैर कानुनी छ भनेर सम्मानित अदालतकै तर्फबाट अन्तरिम आदेश भएको थियो, यो चाहिँ स्वार्थबाजी नै भयो भनेको थियो। तर हिजो के गरियो, खारेज गरियो, मुद्दा नचल्ने गरियो। भनेपछि कहीँ न कहीँ सम्मानित अदालत पनि दबाब र प्रभावमा छ। भनेपछि सरकार, मैले भनेको ओलीजीको सरकारले अहिले गएका 5 महिना के गरिरहेको छ, सबभन्दा बढी सबै राज्यका संरचनालाई दलीयकरण गरेको छ, आफ्नो कब्जामा राखेको छ सबै संरचनालाई, आफ्नो अनुकूलता निर्णय गर्ने, ऊ बचाउन पनि सक्छ, फसाउन पनि सक्छ। हिजो रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर त गरेकै थियो, प्रधानमन्त्रीको अफर गरेर प्रधानमन्त्री अस्वीकार गरेपछि के भयो, जेल हालिदियो। प्रश्न छ नि त, यो हामीले कुनै आरोप लगायो र तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर कङ्ग्रेसले त 7 चोटि गएको छ, रवि लामिछाने म बन्दिनँ अस्वीकार गर्नुभयो। त्यसपछि के भयो त भन्दा उहाँ जेल जानुपर्ने भयो। उहाँहरूले भने मान्दा प्रधानमन्त्री बचाउने होइन, प्रधानमन्त्री नमान्दा जेल। यस्तो हुन्छ कानुन, यस्तो हुन्छ चाहिँ अब न्याय सम्पादन, न्याय निरूपण। भनेपछि न्याय सम्पादनमा पनि के देखिन्छ, विभेद देखिन्छ। न्याय सम्पादनमा पनि के छ, दबाब र प्रभाव आकर्षित भएको देखिन्छ। न्याय सम्पादन पनि पछिल्लो समय अख्तियार अदालत चाहिँ वास्तवमा भ्रष्टाचारको अखडै बनेका छन् भन्ने बजारमा चाहिँ र मिडियामा पनि चर्चा छ। शङ्का गर्ने पर्याप्त आधारहरू पनि छन्, पर्याप्त आधारहरू छन्।
अब जस्तो
त्यस कारण मैले कहाँ जोडेँ भने रवि लामिछानेजीको निष्पक्षता र तटस्थता जगमा अनुसन्धान गर्दा सहकारी छानबिन प्रकरणमा उनी जेल जाने अवस्था छैन। तथ्य र प्रमाणले भन्दैन है, तथ्य र प्रमाणले हामीले बोल्दा
तर सम्भावना के देख्नुहुन्छ तपाईँ?
अब होइन,
अहिलेसम्मको सरकारले जुन तरिकाले अनुसन्धान प्रक्रिया प्रहरीले अगाडि बढायो, जुन खालको व्यवहार सरकारले देखाइराखेको छ, यसले के बताउँछ, सङ्केतहरू के देखिन्छ?
मैले भने सहकारी ठगी प्रकरणमा सहकारी ठगहरूको सम्पत्ति जफत गर्ने, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने, बचत तथा बचत फिर्ता गर्ने कुरामा हाम्रो पार्टी प्रष्ट छ, म पनि प्रष्ट छु। तर त्यो सहकारी ठगी प्रकरणमा प्रत्यक्ष समानता उनको तथ्य र प्रमाण नदेखिएको कारणले गर्दा सम्मानित अदालतले यदि निष्पक्ष र तटस्थ जगमा उसले चाहिँ न्याय सम्पादन गर्यो भने रविजी जेल जानुहुन्न। तर यसै सँगसँगै सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित जो प्रश्न छ त्यो कुरा त हामीले अनुसन्धान गरेनौँ हो, त्यो प्रक्रियामा जोडिएर उनी जेल जान सक्छन्।
तर अब एउटा कुरा, सम्पत्ति शुद्धिकरणकै कुराकानी गर्नुपर्दा आजको दिनमा रवि लामिछानेको सम्पत्तिको स्रोत खोज्ने यो राज्यले, यो सरकारले यो देशका थुप्रै नेताहरू जसका आलिशान भवन छन्, उनीहरूको जीवनशैली अत्यन्त चाहिँ तपाईँको विलासीपूर्ण छ, उनीहरूमाथि किन अनुसन्धान हुँदैन र एउटा व्यक्तिमाथि मात्रै अनुसन्धान केन्द्रित गरिरहेको छ? यो मुद्दा किन बनेन तपाईँहरूको?
होइन, मुद्दा बनाउने भन्ने भएन, उहाँसँग उहाँ राज्य पूर्वाग्रह होइन, होइन यस्तो छ, त्यो त नैतिक प्रश्न हो यो, होइन।
होइन, तपाईँहरूले कम्तीमा राजनीतिक एजेन्डा बन्न सक्थ्यो होला नि त।
तपाईँले रवि लामिछानेजीको सम्पत्तिको स्रोत खोज्दै गर्दा होइन, कमरेड केपी ओलीको बालकोट दरबारको स्रोत खोज्नु पर्दैन? तेह्रथुमको आश्रय बेचेर त आएन, आयो अरू कोही ल हाम्रा नि कोही छन्, माओवादीका नि छन्, एमालेका नि छन्, कङ्ग्रेसका नि छन्, खोज्नु पर्दैन स्रोत? उनीहरूले त कुनै जागिर खाए नि छैनन्, व्यवसाय गरे नि छैनन् हो, युरोप अमेरिका चाहिँ श्रम गर्न गएका पनि छैनन्। सम्पत्ति कहाँबाट आयो? पुस्त पैतृक सम्पत्ति हो, खोज्नु परेन, भन्नु परेन। अर्काको खोज्दा त आफ्नो पनि कमसेकम हेर्नुपर्ने हुन्छ नि, त्यो त होइन। अहिले तत्काल के उठ्यो त भन्दा कसरी पनि जेल हाल्नु पर्यो रवि लामिछानेलाई। यो चाहिँ अब सहकारी ठगी प्रकरणमा जेलै जाने विषय चाहिँ उनीहरूले प्रमाण तथ्य प्रमाण नभेटिएपछि सम्पत्ति शुद्धिकरण मार्फत पनि जेल पठाउने भन्ने दुराग्रहपूर्ण सोच देखिन्छ सरकारको, होइन?
यो सम्पत्ति शुद्धिकरण भनेको अर्को एउटा प्रपञ्च हो।
प्रपञ्च हो, नाटक हो, नाटक हो, ठिक छ। यसको अर्थ के भने उनले कमजोरी गरेका छैन भने बचाउनु हुँदैन है, फेरि प्रश्न छ। अपराध कर्मको आधारमा दण्डित हुने हो, तर अपराध कर्ममा संलग्न छैन भने त सफाइ पनि पाउनु पर्यो नि।
तर एउटा कुरा, एउटा व्यक्तिमाथि मात्रै कानुन लाग्ने र बाँकी अरू सबैले त्यो कानुन चाहिँ त्यो उसलाई त्यो कानुनले नछुने भन्ने पनि हुन्छ र त्यस्तो हुन्छ राज्यमा?
हो, हुन्छ, भइरहेको छैन र। माननीय विष्णु पौडेलले घुस खाएको 8 आना जग्गा फिर्ता गरेर उन्मुक्ति मात्र पाउनु भएको छैन, अहिले अर्थमन्त्री हुनुहुन्छ, हाम्रो यही मुलुक होइन र। अहिले ओलीजीको त स्वेच्छाचारिता, अलोकतान्त्रिकपन, निरङ्कुशता, असंवैधानिक गतिविधि, गैरकानुनी गतिविधि यति धेरै छन्। गैरकानुनी राजनीति नियुक्ति, गैरकानुनी राजदूत नियुक्ति, गैरकानुनी प्रदेश प्रमुख नियुक्ति, सरुवा गैरकानुनी सरुवा बढुवा, भन्सार र चाहिँ अब एयरपोर्टमा अध्यागमनमा सेटिङ, होइन, कमिसनमा आधारित राज्य संरचना। ओलीजीको त अहिलेको त हाम्रो यो 5 महिनाको सफलता, भर्खरै मैले आज पनि एउटा स्टार्ट लेखेको थिएँ, 5 महिनामा हामीसँग करिब 3 खरब पनि राजस्व उठेको छैन, झन्डै 5.75 खरब चाहिँ खर्च भएको छ। त्यो पनि केमा? यही सेवा सुविधा खुवाइप्याइमा। दमकको भ्युटार 1 अरब 63 करोडको भ्युटार उद्घाटन गर्न जाँदा नै करोडभन्दा माथि खर्च हो। यो खालको खर्चिलो, भड्किलो, बोझिलो जो गतिविधि छ, यसले चाहिँ के देखिन्छ, सिङ्गो राज्य संरचनालाई कब्जामा लिने, अपहरण गर्ने र आफ्ना विरोधीहरूलाई चाहिँ के गर्ने, सिद्ध्याइदिने, यो अलोकतान्त्रिकपनको उत्कर्ष हो भनेर चाहिँ व्याख्या गर्न सकिन्छ।
अब यो कुरा भन्दै गर्दाखेरि सरकार परिवर्तनका हल्लाहरू चल्न थाले। केपी ओलीको सरकार एक महिना पनि टिक्दैन भन्ने चाहिँ रका पूर्व एजेन्टको एउटा इन्टरभ्यू बाहिर आएको थियो। के यो माओवादी र कङ्ग्रेस बीच भित्रभित्रै केही पाक्दैछ यसको अर्थ?
होइन, हाम्रो सरकार हाम्रो प्राथमिकता छैन, हामी प्रश्न छौँ।
तर तपाईँले यसो भन्दै गर्दा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भनिरहनु भएको छ भने अब यसरी चुप लागेर बस्न सक्ने परिस्थिति रहेन, अब हामीले हाम्रो चाहिँ के हो भूमिका, हामी के गर्न सक्छौँ भनेर हामीले देखाइदिनु पर्ने बेला आएको छ भन्ने उहाँको आशय छ सत्तासँग जोडेर।
होइन, यस्तो छ, हाम्रो अहिले सरकार प्राथमिकता होइन, किनकि म्यान्डेट कङ्ग्रेस एमालेसँग चाहिँ छ, उहाँहरू दुई तिहाईको नजिक भन्नुभएको छ। भले यो मतादेशलाई जनादेशले के गर्छ, अघिल्लो मतादेशलाई पछिल्लो मतादेशले के गर्छ, अस्वीकार गर्छ, हो, अनुमोदन गर्ने कुरा गर्छ। यो गएको उपनिर्वाचन जो मिनी जनमत सङ्ग्रह रूपमा लिइन्छ, यहाँ कङ्ग्रेस एमाले गठबन्धन गरेर आउँदा पनि माओवादीसँग प्रतिस्पर्धा गर्दा के हामीले जितेका छौँ कि दोस्रो भएका छौँ? 1 भोट, 2 भोट, 3 भोट, 10 भोटले हारेका अरू पालिकाहरू वडाहरू छन्, देख्नु भएको छ तपाईँले। यहीँ किर्तिपुर हामी 439 भोटले हार्यौँ, उहाँहरू गठबन्धन गर्नुहुन्थ्यो। पत्रकार महासङ्घको चुनाव होइन, यहीँ तपाईँलाई थाहा छ, हामीले धेरै धेरै जिल्ला डडेलधुरा, झापा, काठमाडौँ लगायत ललितपुर लगायत क्लिन स्विप गठबन्धनलाई हराएको छौँ।
थुप्रै जिल्लाहरूमा
उहाँहरूले हिजो के भन्नुहुन्थ्यो, माओवादी त गुगलमा खोज्नुपर्छ, जनतामा भेटिँदैन, गठबन्धन नगर्ने भन्नुहुन्थ्यो। 84सम्म जाउँ न, माओवादीलाई जनताले बलियो बनाउने, हिजो पनि जनताले बनायो, हिजो पनि एक्लै माओवादी लड्यो, उहाँले साथ दिएन, उहाँले टाउका मूल्य तोक्यायो हो। 64मा पनि एक्लै लड्यायो, उहाँहरूसँग लागेर माओवादीप्रति जनताको अलिकति के थियो, अविश्वास पैदा भएको थियो, उहाँहरू छोड्ने बित्तिकै जनताले फेरि विश्वास गर्छ। त्यस कारणले गर्दा अहिले हामीले भन्न खोजेको हाम्रो सरकार हाम्रो प्राथमिकता छैन, सुशासन, समृद्धि र सामाजिक न्याय हाम्रो प्राथमिकता। हामीले भनेको छौँ कार्यकारी राष्ट्रपति, कार्यकारी प्रमुख चाहियो, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो, पूर्ण समानुपातिक, मैले यहाँ जोड्नु, पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो हो, र सांसदभन्दा बाहिरबाट किन मन्त्री चाहियो?
त्यसो भए
किनकि सांसदलाई मन्त्री बनाउँदा के ठान्दो रहेछ, सिङ्गो देश नै उसको निर्वाचन क्षेत्र जस्तो होइन, देश देख्दैन, प्रदेश देख्दैन, बजेटै नजाने, देशै छैन जस्तो, सबै एकै ठाउँमा केन्द्रित गर्ने र अरू विकासमा विभेद हुने जो परिस्थिति पैदा भएको छ, त्यो मुख्य सामना उसलाई निर्वाचन जित्नु छ।
निर्वाचन क्षेत्रभन्दा बाहिर अरू देशै छैन जस्तो।
त्यही भएर चाहिँ निर्वाचन केन्द्रित हुने भएको हुनाले नीति निर्माणको जिम्मा सांसदलाई, पार्लियामेन्ट मेम्बरलाई दिने र बाँकी चाहिँ अब क्याबिनेट चाहिँ बाहिरबाट बनाउँदा मात्र के गर्छ, निष्पक्ष ढङ्गले चाहिँ विकास हुन्छ, विकास हुन्छ, निष्पक्षता कायम गर्न सकिन्छ भन्ने हाम्रो सोच छ। त्यो हाम्रो मुद्दा हो।
तर एउटा कुरा मैले यो तपाईँहरूको एजेन्डाको कुरा भयो, सरकार कसले ढाल्दैछ त?
र मैले यहाँ जोडेँ, होइन, होइन, एजेन्डा होइन, एजेन्डा होइन, सरकार आफै ढल्छ।
सरकार कसले ढाल्दैछ? कसरी?
यति धेरै फोहोर छ होइन, यति धेरै फोहोर पारेका छन् गएको 5 महिनामा केपी ओलीले है। तपाईँलाई थाहा छ 20 अरबको राजस्व नतिरेको एनसेलको नवीकरण 20 पैसा नलिई गर्दै ओलीजीले किन गरे? 73 सालमा यिनै ओली थिए जो प्रधानमन्त्री थिए, प्रत्येक वर्ष 4 अरब किस्तामा तिर्ने भनेर चाहिँ राजस्व तिर्ने भनेर नवीकरण गरिदिएका थिए। तर उसले 10 वर्ष पनि तिरेन। फेरि नवीकरण गर्ने बेला ओलीजी नै आउनुभयो, फेरि 4 वर्ष, प्रत्येक वर्ष 4 अरब तिर्ने। त्यहाँ त अरबौँ कमिसनको खेल छ। धितो प्रदेश बोर्डको अध्यक्ष नियुक्तिमा झन्डै 1.5 अरब कमिसनको खेल छ हो। यहीँ तपाईँलाई विद्युत बक्यौता चाहिँ 22 अरब 26 करोड नतिर्ने बिचौलिया व्यापारीसँग उहाँको लगनगाठो देखिहाल्नु भएको छ। हरेक ठाउँमा अध्यागमन र दैनिक चाहिँ 2.5-3 करोड घुस उठ्छ हो। हामी यति धेरै उत्कर्षमा पुगेको छ। भन्सारमा आयात बढेको छ तर राजस्व बढेको छैन। किन नबढ्या? किन कमिसनमा जान्छ, राजस्वमा आउँदैन। भनेपछि यो यसरी जहाँ त यो मुलुकलाई यस्तो बोझ भयो कि अब हामीले यता धान्नै सक्दैन। यो ओलीजीको सरकार त, ओलीजीको सरकार रहने त मुलुकै नरहने हो। मैले अघि नै भने
तपाईँहरूको सरकारको प्राथमिकता छैन भन्नुहुन्छ तपाईँहरू, ओली सरकार तपाईँहरू फेरि चाहिँ यो टिक्दैन भन्नुहुन्छ, ढल्छ कसरी त?
तर हो होइन, सरकार त हाम्रो प्राथमिकता विषय भएन, तर
तपाईँहरूको प्राथमिकता नभएर कसरी हुन्छ? सरकार ढल्यो भने अर्को सरकार बन्ने वातावरण तयार भएर ढल्दो हो नि त।
होइन त्यसपछि सोचौँला हामी। सरकार आफै ढल्छ, ढलिसकेपछि त मात्र माओवादीले सोध्छ। सरकार ढाल्न माओवादी लाग्दैन, किनकि हाम्रा मुद्दा र अहिले उहाँहरूसँग सहकार्य मिलेन
काङ्ग्रेससँग तपाईँहरूको सम्बन्ध यतिखेर ठ्याक्कै कस्तो खालको हो?
होइन। हामीले अलिअलि सकसपूर्ण सम्बन्ध हो कङ्ग्रेससँग, किनभने एक ढङ्गले हेर्दा निर्वाचन सँगै लडियो, कहीँ न कहीँ नैतिक ढङ्गले चाहिँ जोडिनु पर्ने उहाँहरूलाई पनि बाध्यता छ, मलाई पनि छ। निर्वाचन क्षेत्रमा जाँदा कङ्ग्रेस र मेरो चाहिँ सहकार्य हुनैपर्छ, किन उहाँहरूको सांसद पनि मै हो नि त, म त मलाई पनि दिनुभयो हाल्यो, माओवादीले नै कङ्ग्रेसलाई दिए अवस्था छ।
किनकि भोट कङ्ग्रेसकाहरूले पनि दिएका थिए,
त्यस कारण हामीले व्यवहारिक हिसाबले उहाँ र हाम्रो यसलाई सहकार्य हुनुपर्ने यो कार्यकाल व्यवहारिक हिसाबले केही कठिनाइहरू छन्, तर हामीले लिएको सुशासनको मुद्दा छ, त्यो मुद्दाले के गर्यो, कङ्ग्रेससँग सहकार्य गर्न कठिन हुन्छ। किन सहकार्य गर्नु खोज्छौँ, अब एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ। भ्रष्टाचारसँग जोडिएका संस्था भ्रष्टाचारसँग जोडिएका मुद्दा जो फाइलहरू खोल्दै जाँदाखेरि कङ्ग्रेस एमालेका जेल पठाइराख्नुपर्ने, सहकार्य गरेको दलका नेताहरूलाई जेल हाल्नु पर्यो, मन्त्री जेल हाल्नु पर्यो हो।
तर तपाईँहरू पनि त सरकारमा हुँदाखेरि तपाईँहरूले पनि फाइल खोलिदिउँ खोलिदिउँ भनेर धम्क्याउने बाहेक त खासै काम त गर्नु भएन नि त। गिरिबन्धुका विषयमा हिजो आज जति ठुलो स्वरले बोल्नुहुन्छ नि, सरकार चलाउँदा किन त्यो फाइल नखोलेको भनेर प्रश्न त माओवादी नेतृत्वलाई गरिराखेकै छन् नि।
होइन, त्यसो भन्न मिल्छ? हाम्रै पालामा झन्डै 1200-1300 उच्च पदस्थ अधिकारी राजनीतिक नेतृत्व जेल गए, पूर्व गृहमन्त्रीहरू, ऊर्जा मन्त्रीहरू, प्रधानमन्त्रीहरू जेल गए, मुख्य सचिवहरू जेल गए, बालवाला। यति ठुलो चाहिँ स्तरको चाहिँ भ्रष्टाचार विरोधी अभियान चलाइ थिएन, जनस्तरसम्म स्थापित भयो। सबै भ्रष्टहरू, दलाल, भूमाफियाहरू कि जेलमा थिए कि आतङ्कित थिए, कसैले चैनको सास फेरेका थिएनन् हो। सुन तस्करी प्रकरणसँग जोडिएको एउटै मात्र मुद्दामा 8 खरब 33 अरब मुद्दा दर्ता भएको छ अख्तियारमा। 8 खरब क्या थोरै होइन, 18 खरबको बजेट बन्छ, 8 खरब त एउटै सुन तस्करी प्रकरणसँग। अहिलेको 5 महिनामा कहीँ सुन 1 किलो होइन 1 तोला पौडिया सुन्नु भएको छ, सेटिङमा चल्छ हो। आउनु त आइरहेको छ नि, किन बजारमा त खपत भइरहेको देखिन्छ, बजारमा खपत भएको देखिन्छ, तर सुन आएकै देखिँदैन
भनेको यो सरकार सम्पूर्ण रूपमा तस्कर र माफियाहरूको संरक्षक हो भन्न खोज्नु भएको।
हो। यो सरकार नै भ्रष्ट र बिचौलियाहरूको चाहिँ अब मध्यस्थ र सक्रियतामा बनो होइन, बिचौलियाको घरमा बनो, थाहा छ यहाँ र मध्यरातमा बनो, र बिचौलिया मैत्री सरकार हो, जनमैत्री सरकार होइन। बिचौलियाको सेवा गरेको छ, बिचौलियाको संरक्षण गर्छ, बिचौलियाको नेतृत्व गर्छ र सबै सेटिङमा र चाहिँ अब कमिसनमा चल्छ, तर राजस्व चाहिँ पुरै सिध्याइदिन्छ। त्यस कारणले गर्दा यो सरकार नढाल्ने हो भने त राज्य टिकाउन नसकिने भयो यो हो
अन्तिममा सरकार ढल्छ चाहिँ कसरी, त्यो ठ्याक्कै भन्दैन।
होइन। सरकार त अङ्कगणित हिसाबले अब संसदमा बहुमतमा पुग्छ त ढलिहाल्छ, ढल्दैन
त्यो भने कसरी हो? कङ्ग्रेस के सरकारबाट छुट्टिँदैछ भन्ने केही सङ्केत तपाईँहरूले पाउनु भएको छ?
होइन। यो चाहिँ यहाँले कङ्ग्रेसका मान्यज्यूहरूलाई, मान्य मन्त्रीज्यूहरूलाई सोध्नु होला होइन।
अनि तपाईँहरूले पाएको सङ्केतको कुरा गर्दैछु म।
सङ्केत त हामी चाहिँ हाम्रो प्राथमिकतै छैन, सरकार ढलिसकेपछि सोचौँला, तर सरकार टिक्दैन भन्ने कुरा चाहिँ प्रश्न छ। धन्यवाद।
हस्, thank you, thank you.
हस्, धन्यवाद।